हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरूलाई हरेक दिन जसो जानकारीमूलक उपयोगी भिडियोहरू पस्किरहेका छौँ। खास गरेर लोकसेवा लगायत विभिन्न संस्थान, बैंकले लिने परीक्षा केन्द्रित सामग्रीहरू पस्किने क्रममा आज पनि एक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरू माझमा उपस्थित भएको छु। म प्रेम संगम। आजको विषयवस्तु रहेको छ सजिलै सुत्रबाट जानाऔ उत्तर जानाऔ भाग २। यस अगाडि सजिलै सुत्रबाट उत्तर जानाऔ भाग १ प्रस्तुत गरिसकेका छौँ। आज सजिलै सुत्रबाट उत्तर जानाऔ भाग २ मा के के छ त, आउनुस् ढिला नगरी सुरु गरौँ। तर त्योभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि हामीले राखेका भिडियो तपाईको ल्यापटप र मोबाइल सेटमा सहजै नोटिफिकेसन मार्फत आउन्। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सजिलै सूत्रबाट क्षेत्रफलका आधारमा 5 ठूला नेपालका जिल्लाहरू कसरी पढ्न सकिन्छ त? डोहु तागोमु, डोहु तागोमु सर्टकट सूत्र, जसमा डोबाट डोल्पा, हुबाट हुम्ला, ताबाट ताप्लेजुङ, गोबाट गोर्खा र मुबाट मुस्ताङ रहेको छ। त्यसै गरेर जनसङ्ख्याको आकारमा 5 ठूला जिल्लाहरू कामोरु झाकै, कामोरु झाकै हुन्छ सूत्र चाहिँ, जसमा काबाट काठमाडौँ, मोबाट मोरङ, रुबाट रूपन्देही, झाबाट झापा र कैबाट कैलाली। यो चाहिँ जनगणना 2068 अनुसार रहेको छ। त्यसैगरी क्षेत्रफलका आधारमा 5 साना जिल्लाहरू भल्कापते, भल्कापते, जसमा भबाट भक्तपुर रहेको छ, लबाट ललितपुर, काबाट काठमाडौँ, पबाट पर्वत र तेबाट तेह्रथुम रहेको छ। त्यसैगरी जनसङ्ख्याका आधारमा 5 साना जिल्लाहरू ममु डोरहु, ममु डोरहु, मबाट मनाङ रहेको छ भने मुबाट मुस्ताङ, त्यसैगरी डोबाट डोल्पा, रबाट रसुहा र हुबाट हुम्ला जिल्ला रहेका छन्। जनसङ्ख्याका आधारमा 5वटा साना जिल्लाहरू क्रमशः। त्यसै गरेर धेरै कृषि उत्पादकत्व भएका 5 नेपालका जिल्लाहरूमा मोझास सिसु, मोझास सिसु, जसमा मोबाट मोरङ रहेको छ भने झाबाट झापा छ, त्यसैगरी सबाट सर्लाही, सीबाट सिराहा र सुबाट सुनसरी रहेको छ। अब चाहिँ कम उत्पादकत्व भएका नेपालका 5 जिल्लाहरू कसरी पढ्ने? ममु डोरहो जनसङ्ख्याकै जस्तो रहेको छ। ममु डोरहु, म मनाङ, मु मुस्ताङ, डो डोल्पा र रसुवा र हु हुम्ला। त्यसै गरेर चिया क्षेत्र घोषणा भएका 5वटा नेपालका जिल्लाहरूलाई कसरी पढ्ने सूत्रबद्ध तरिकाले? झापा धैते, झापा झैते, झापा धैते, जसमा झाबाट झापा रहेको छ, पाबाट पाँचथर, धबाट धनकुटा, ईबाट इलाम र तेबाट तेह्रथुम रहेको छ। यी चिया क्षेत्र घोषणा भएका 5वटा नेपालका जिल्लाहरू हुन्। त्यसै गरेर उच्च साक्षरता दर भएका 5वटा जिल्लाहरू नेपालको जनगणना 2068 अनुसार उच्च साक्षरता दर भएका 5वटा जिल्लाहरू कालका भई, कालका भई रहेको छ। काबाट काठमाडौँ, लबाट ललितपुर, काबाट कास्की, भबाट भक्तपुर र ईबाट इलाम रहेको छ। अब कम साक्षरता दर भएका 5वटा जिल्लाहरू जनगणना 2068 अनुसार नै छ। रौस महुसी, रौस महुसी, रौबाट रौतहट रहेको छ, सबाट सर्लाही, मबाट महोत्तरी, हुबाट हुम्ला र सीबाट सिराहा रहेको छ। यहाँहरू सबैलाई धन्यवाद। आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईको सल्लाह सुझावको प्रतीक्षामा रहनेछौँ। यस्तै यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आगामी दिनमा पुनः उपयोगी भिडियो लिएर तपाईहरू माझमा उपस्थित हुने बाचाका साथ म आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार।